नमस्कार, स्पोर्ट्स डायरीका साथमा म शर्मिला। सुरुमा निर्वाचन विशेष। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मतगणना आउने क्रम अन्तिम चरणमा पुगेको छ। गत मंगिर 10 गते 32 जिल्ला तथा मंगिर 21 गते 45 जिल्लामा मतदान सम्पन्न भएकोमा प्रतिनिधि सभातर्फ हालसम्म 62 जिल्लाका सबै निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। प्रतिनिधि सभातर्फ 165 सदस्यका लागि मतदान सम्पन्न भएकोमा अब 15 जिल्लाका 23वटा निर्वाचन क्षेत्रको मतगणना आउन बाँकी छ। यस्तै प्रदेशसभातर्फ 43 निर्वाचन क्षेत्रको मतगणना जारी छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको पछिल्लो मत परिणाम अनुसार वाम गठबन्धनलाई प्रत्यक्षतर्फ 2/3 मत प्राप्त भएको छ। पहिलो र दोस्रो चरणमा निर्वाचन भएका 165 प्रतिनिधि सभा सदस्य मध्ये 142 स्थानको अन्तिम मत परिणाम सार्वजनिक हुँदा प्रतिनिधि सभा अन्तर्गत एमाले हालसम्म 73 र माओवादी केन्द्रले 31 स्थानमा जित हासिल गरेको छ। कंग्रेसले 18 र अन्य उम्मेद्वार 20 स्थानमा विजयी भएका छन्। प्रतिनिधि सभा अन्तर्गत गणना भइरहेका क्षेत्रमध्ये एमाले 9 स्थानमा अगाडि छ। माओवादी केन्द्र 3, नेपाली कंग्रेस 4 र अन्य उम्मेद्वार 7 स्थानमा अगाडि छन्। यस्तै 330 प्रदेश सभा अन्तर्गत 282 स्थानको अन्तिम परिणाम सार्वजनिक हुँदा एमाले 145 स्थानमा जित हासिल गरेको छ। माओवादी केन्द्र 63, कंग्रेस 37 र अन्य उम्मेद्वार 37 स्थानमा विजयी भएका छन्। प्रदेश र प्रतिनिधि सभा प्रदेशसभा अन्तर्गत गणना भइरहेका स्थानमध्ये एमाले 18 स्थान अगाडि छ। माओवादी केन्द्र 10 र नेपाली कंग्रेस 6 स्थान अगाडि छन्। प्रदेशसभाका 9 स्थानमा अन्य दलका उम्मेद्वारले अग्रता बनाएका छन्। निर्वाचन विशेष समाचारपछि स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। निर्वाचन विशेष समाचारमा स्वागत छ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 मा एमालेका जयकुमार राई 44,528 मतले विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी संघीय समाजवादी फोरमका अशोक कुमार राई 22,123 मत प्राप्त गर्नुभएको छ। त्यस्तै सुनसरी निर्वाचन क्षेत्र नम्बर 4मा कंग्रेसका ज्ञानेन्द्र बहादुर कार्की 32,347 मतले विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी रमेश श्रेष्ठ हुनुहुन्छ एमालेका, उहाँले 25,750 मत ल्याउनु भएको छ। सर्लाही क्षेत्र नम्बर 2 मा राजपाका महेन्द्र राय यादव विजयी हुनुभएको छ। उहाँले 29,191 मतले विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका जङ्गीलाल रायको 18,976 मत रहेको छ। त्यस्तै निर्वाचन क्षेत्र नम्बर धनुषा निर्वाचन क्षेत्र नम्बर 4 मा एमालेका रघुवीर महासेठ 22,532 मतले विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी महेन्द्र यादव 19,991 मत ल्याउनु भएको छ। उहाँले धनुषा निर्वाचन क्षेत्र नम्बर 2 मा संघीय समाजवादी फोरमका उमाशंकर अर्गरिया 32,044 मतले विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका रामचन्द्र झाले 18,715 मत प्राप्त गर्नुभएको छ। त्यस्तै कञ्चनपुर क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रका बिना मगर 38,467 मतले विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका दिवान विष्ट 19,219 मत ल्याउनु भएको छ उहाँले। त्यस्तै डोटीमा एमालेका प्रेम आले को 32,510 मत रहेको छ। उहाँ 32,510 मतले विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी वीरबहादुर बलायर 30,878 मत ल्याउनु भएको छ उहाँले। त्यस्तै महोत्तरी क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रका गिरिराजमणि पोखरेल विजयी हुनुभएको छ। उहाँको 32,776 मत रहेको छ। त्यस्तै उहाँका निकटतम प्रतिद्वन्द्वी लक्ष्मी महतो उहाँ राजपाका हुनुहुन्छ। उहाँको 19,492 मत रहेको छ। सिन्धुली निर्वाचन क्षेत्र नम्बर 2 मा एमालेका विनोद खड्का विजयी हुनुभएको छ। उहाँको 17,366 मत रहेको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका माणिक ढकालको 9,858 मत रहेको छ। यता रौतहट निर्वाचन क्षेत्र नम्बर 4 मा कंग्रेसका देवप्रसाद तिमल सेना विजयी हुनुभएको छ। उहाँको 28,828 मत रहेको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी वंशीधर मिश्र हुनुहुन्छ एमालेका, उहाँको 23,006 मत रहेको छ। यता 12 निर्वाचन क्षेत्र नम्बर 1 मा कंग्रेसका उम्मेद्वार उमाकान्त चौधरी विजयी हुनुभएको छ। उहाँको 24,450 मत रहेको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका अच्युत प्रसाद मैनालीको 22,030 मत रहेको छ। यता 12 निर्वाचन क्षेत्र नम्बर 3 मा संघीय समाजवादी फोरमका रामबाबु कुमार यादव विजयी हुनुभएको छ। उहाँको 21,336 मत रहेको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका अदयानन्द पाण्डेयको 16,362 मत रहेको छ।
बारा निर्वाचन क्षेत्र नम्बर 4 मा राजपाका एकबाल मिया 22,275 मतले विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी एमालेका देवनारायण थारू 20,608 मत ल्याउनु भएको छ उहाँले। त्यस्तै बाँके क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रका महेश्वर जङ महत 31,173 मतले विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी माधव राम खत्री उहाँ कंग्रेसका हुनुहुन्छ, 28,217 मत रहेको छ उहाँको। बाँके क्षेत्र नम्बर 2 मा संघीय समाजवादी फोरमका मोहम्मद इख्तियाक राई 21,575 मतले विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी एमालेका पशुपति दयाल मिश्र 15,951 मत ल्याउनु भएको छ उहाँले। महोत्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा राजपाका शरद सिंह भण्डारी 30,722 मतले विजयी हुनुभएको छ। उहाँका कंग्रेस निकटतम प्रतिद्वन्दी कंग्रेसका किरण यादव 13,974 मत ल्याउनु भएको छ उहाँले। यता सिराहा क्षेत्र नम्बर 4 मा राजपाका राजकिशोर यादव 21,114 मतले विजय हुनुभएको छ। माओवादी केन्द्रका अजय शंकर नायक उहाँका निकटतम प्रतिद्वन्दी हुनुहुन्थ्यो, उहाँले 17,575 मत ल्याउनु भएको छ। यता सर्लाही निर्वाचन क्षेत्र नम्बर 1 मा राजपाका प्रमोद शाहले 22,036 मत ल्याएर विजय हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी ध्रुव प्रसाद गौतम 21,464 मत ल्याउनु भएको छ उहाँले। यता कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 मा एमालेका उम्मेद्वार नरबहादुर धामी विजय हुनुभएको छ। उहाँको 33,220 मत रहेको छ। उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसका नारायण प्रकाश साउदको 24,893 मत रहेको छ। निर्वाचन विशेष समाचारपछि स्पोर्ट्स डायरी अब विस्तारमा। म्यान्चेस्टर सिटीले जारी सिजनको प्रिमियर लिगमा आफ्नो अपराजित यात्रा कायमै राखेको छ। म्यान्चेस्टर डर्बीमा गैराती युनाइटेडमाथि 2-1 को जित हासिल गर्दै सिटीले महत्त्वपूर्ण अङ्क हासिल गरेको हो। सिटीको जारी लिगमा यो 15औं जित हो। 43औं मिनेटमा डेभिड सिल्भाको गोल मार्फत अग्रता बनाएको सिटीले पहिलो हाफको अन्तिम मिनेटमा गोल खाएको थियो। युनाइटेडका मार्कोस राफोर्डले बराबरी गोल गरे। 65% बल पोजिसन बनाएको सिटीले दोस्रो हाफमा दबाव बनाएको थियो। खेलको 54औं मिनेटमा निकोलस ओटामेन्डीले गोल गर्दै टोलीलाई 2-1 को अवस्थामा पुर्याएका थिए। त्यसपछिको समयमा युनाइटेडले थप गोल गर्न नसक्दा पराजय भोग्न बाध्य भयो। 16 खेलको समाप्तिमा 46 अङ्क जोडेको सिटी दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेड भन्दा 11 अङ्कले अघि छ। गैरातीकै अन्य खेलमा आर्सेनल र साउथ ह्याम्पटन तथा लिभरपुल र एभर्टनले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोनाले भियारियललाई 2-1 ले पराजित गरेको छ। यो सँगै बार्साले दोस्रो स्थानको भ्यालेन्सियासँगको दूरी पुनः 5 अङ्कमा पुर्याएको छ। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा 2 गोल गर्दै बार्साले 3 अङ्क हासिल गरेको छ। 72औं मिनेटमा लुइस सुआरेजको गोल मार्फत अग्रता बनाएको उसका लागि 83औं मिनेटमा लियोनल मेसीले अग्रता दोब्बर पारेका थिए। 15 खेलको समाप्तिमा 35 अङ्कसहित बार्सा तालिकाको शीर्ष स्थानमा कायमै छ। हवस् त स्पोर्ट्स डायरी अहिले यहीँ सकिन्छ। 11 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।